पहिलो कुरा चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डरलाई चाहिँ अहिले अपाङ्गताको वर्गीकरणमा राखिएको छ। एक प्रकारको अपाङ्गता भनेर चाहिँ यसलाई चाहिँ क्याटेगोराइज गरिसकेको अवस्था छ र जति पनि अपाङ्गताले पाउने, अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाहरू छ, त्यो अटिजम भएका बालबालिका र व्यक्तिहरूले पाइराख्नु भएको छ। सरकारको यो एकदमै ठुलो कदम छ, यसलाई हामीले अप्रिसिएट गर्नुपर्छ। सँगसँगै अहिले बजेटहरू पनि छुट्टिएर आएका छन्। यी बालबालिकाहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरू नगरपालिकाहरूले कार्यक्रम गर्ने, गाउँपालिकाहरूले कार्यक्रम गर्ने, राष्ट्रिय स्तरमा पनि भर्खरै हामीले एउटा कार्यक्रम गरेका छौँ। जस्तै तपाईँको काठमाडौँ महानगरपालिकामै पनि अस्तिको सिप मेलामा 100 घन्टाको चाहिँ अभिभावकलाई र टिचरलाई चाहिँ 75 जना टिचर अभिभावकलाई तालिम दिएको छ, 25-30 दिने तालिम दिएको छ। यसरी चाहिँ तालिमहरू गराउन जरुरी छ। र अब चाहिँ अबको फड्को भनेको चाहिँ यो एकदमै हामीले कम्युनिटी लेभलमा, एकदमै रुट लेभलमा गएर यसको अवेरनेस फैलाउनु जरुरी छ क्या। त्यो जुन विकासात्मक ढिलाइहरू छन् ती ढिलाइहरूलाई चाहिँ इग्नोर गर्न भएन। ती ढिलाइहरूले के इन्डिकेट गरेको हुन सक्छन्, त्यसको चाहिँ एकदमै प्रारम्भिक रूपमा त्यसलाई पहिचान गरेर चाहिँ छिटो डायग्नोसिस गर्न सकियो भने चाहिँ सही समयमा थेरापी पाएको कन्डिसनमा र एप्रोप्रिएट इन्भाइरोमेन्ट पाएको कन्डिसनमा चाहिँ धेरै मात्रामा हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ र उहाँहरूलाई धेरै सुधार गर्न सक्छौँ भनेर पनि म भन्न चाहन्छु।